हामी यो बिहानीबाट केही दिन, for few days, we are going to learn about prayer more है। हामी प्रार्थनाको बारेमा धेरै कुरा सिक्न केही कुरा, धेरै कुरा होइन, केही कुरा हामी सिक्न लागेका छौँ। अनि यो सिकाइ चाहिँ मेरो बुझाइ पनि हो बाइबलको, तर मलाई एकजना प्रभुको दास अपोस्टल पावल इगुरिडु भन्ने प्रभुको दासले how prayer works भनेर किताब लेख्नु भएको छ। जो किताब पढ्दै गर्दा म साह्रै आशिषित भएँ अनि एकदमै धेरै आशिषित भएँ। प्रेयरको बारेमा मेरो एकदम राम्रो रिसर्च छ, म स्कुल अफ प्रेयरलाई कन्डक्ट गर्ने मान्छे, बट के अरे स्कुल अफ प्रेयर सँगसँगै के अरे मेरो जुन चाहिँ उयो थियो, कन्टेन्ट्सहरू थियो, त्यसमा एउटा कन्टेन्ट्स म एड गर्न लागेको छु। अनि यो डेफिनेटली मेरो सिकाइ हुन्छ तपाईँलाई प्रभुको, तर यो मैले प्रभुको दास है अपोस्टल पल इगुरिडुबाट लेखेको, उहाँले 7 रिजन्स फर ग्रेस, यद्यपि यो टपिकमा हामी सिक्दैनौँ हुबहु, तर हामी यसलाई उहाँले नै दिनुभएको शब्द छ, मलाई साह्रो मन पर्यो, रेस अफ ग्रेस, एउटा सिरिजमा जाँदैछौँ, रेस अफ ग्रेस। हुनसक्छ यो 7 सिरिज हामीलाई लाग्न सक्छ, अनुग्रहको दौड, तर हाम्रो बेसिक लर्निङ चाहिँ के हुन्छ भने प्रेयर नै हो। अनि मलाई मजा के लाग्यो भने उहाँले यसरी एक्सप्लेन गर्नुभएको छ, हामी एट the एन्डमा आइपुग्दै गर्दा यो लर्निङको, यो सिकाइको अन्तमा आउँदै गर्दा will come to know prayer plus grace. होइन, अहिले नलेख्दा हुन्छ। हाम्रो टपिक के छ? Race of grace, based on Hebrew 12:1 है त। हिब्रू 12:11 1 पद अनुसार हाम्रो कुदाई यसमा हुनेछ, हाम्रो सिकाइ यसमा हुनेछ, अनुग्रहको दौड। याद गर्नु है, विश्वासको दौड होइन है, अनुग्रहको दौड, race of grace हुनेछ। अनि आज यहाँ जतिजना मेरो कोठामा हुनुहुन्छ, भोलिदेखि तिमीहरू कतिजना हुँदैनौ होइन, I mean you'll go to school and some, तर I urge pastor Dipesh, हाम्रो चर्च ग्रुपमा यसलाई हाल्ने, अरू ग्रुपमा त गइ नै हाल्छ, अनि युनियसदेखि लिएर नियरेसहरू जो पनि स्कुलमा हुन्छ, you have to listen to this audio. This is very crucial, very very crucial. मलाई यो कुरा पढिरहँदा एकदमै म पर्सनली धेरै ब्लेसेड भएकोले हामी अन्तमा आफ्टर 7 days, maybe 7 days नलाग्नु पनि सक्छ, 7 सिरिज नलाग्नु पनि सक्छ, तर हामी 7 डेजमा आइपुग्दै गर्दा के बुझ्छौँ भने prayer plus grace is equal to salvation. प्रार्थना र अनुग्रह मिल्यो भने मुक्ति आउँछ। यो मेरो नयाँ बुझाइ भयो योपल्ट। मुक्तिको बारेमा मैले वर्षौँ भयो सिकाएको, it's wonderful. तर जुन कुरा प्रभुले मलाई सिक्न दिनुभयो, म प्रभुको दास, याद गर्नु होला, रेकर्डिङमा सुन्नेहरूले, मैले अरूले सिकाएको कुरालाई मेरो प्रकाश भनेर बाँड्दै छुइनँ। डेफिनेटली 70-80% मेरो अन्डरस्ट्यान्डिङ हाल्छु, तर मैले लिएको जुन चाहिँ बुन्दा छ, जुन चाहिँ के भन्छ बुदालाई, जुन चाहिँ के भन्छ बुदा, जुन चाहिँ नोट्सहरू छ है, यो चाहिँ मैले यो किताबबाट लिँदैछु। र हिब्रू 12:1 हाम्रो लागि धेरैको लागि नयाँ उयो होइन, के भन्छ, नयाँ भर्स होइन। We have been used to with that. हामी यति विघ्न योसँग वाकिफ छौँ। Hebrew 12:1. Somebody read in Nepali. नेपालीमा पढ्नुहोस् कसैले। Emmanuel, what is your version of Bible? Do you know?
Sir, is Kannada in our mother tongue.
Oh, your mother tongue. Okay. Please. Somebody read in Nepali. Hebrew 12, हजुर।
यसै कारण हामी पनि यतिका गवाहीका मेघले घेरिएका हुनाले हर किसिमको टन्टा र हामीलाई सजिलैसित अल्मल्याउने पापलाई पन्साएर हाम्रा सामनेमा राखिदिएको दौड धीरजसँग दौडौँ।
दौड के गरौँ? दौडौँ। म सबै एक्सप्लेन गर्दिनँ। अब यसमा फेरि गवाईको मेघ भनेको के हो अहिले आज एक्सप्लेन गर्दिनँ। It's a powerful thing. गवाईको मेघ भनेको the clouds of witness भन्छ। It's a powerful topic. यो म एक्सप्लेन गर्दिनँ आज। अर्को के छ त्यहाँनिर?
धीरज पनि एक्सप्लेन गर्दिनँ। अरू के छ मम्मी? गवाईको मेघपछि के छ? सजिलैसँग पहिला के छ? पहिला टन्टाहरू छ, त्यसपछि सजिलैसँग अल्मलाउन सक्ने पापहरू पनि एक्सप्लेन गरिदिइरहेको छु, किनकि मेरो टपिक यो होइन, तर बुझ्छौँ हामी।
अल्मल्याउने।
पवित्र आत्माले वचनलाई बुझ्ने मौका हामीलाई दिउन्। आमेन। र एउटै मात्रै शब्द मैले लिँदैछु, के? दौड। अनि हामीले यो दौडलाई के टपिक गर्यौँ प्रभुको दासको शिक्षा अनुसार? रेस अफ ग्रेस, अनुग्रहको दौड, है त। Are you with me so far? Hello, तपाईँहरू मसँग हुनुहुन्छ भनेको? Hello, are you with me? Vision, are you with me? Please be. Where is Jason? Gone to school? Okay. Okay. अब यहाँबाट प्रभुको दासले के सिकाउनु भएको छ भने सातवटा क्षेत्रहरू, the seven areas where we need grace, है त। हाम्रो जिन्दगीको seven areas where we need grace. हाम्रो इमानुएल पनि भएकोले गर्दा I'm mentoring him also. So बेला बेला अङ्ग्रेजी आयो भने तपाईँले अदरवाइज नबुझिदिनु होला, म धेरै इङ्ग्लिस जान्दछु भनेर सिकाएको होइन। For Emmanuel I'm just paraphrasing my teachings so that he can also grab some notes and it will help him, है त। सो सातवटा क्षेत्रहरू, did you write the notes? सातवटा क्षेत्रहरू जहाँ हामीलाई के चाहिन्छ? अनुग्रह चाहिन्छ। सबभन्दा पहिला अनुग्रह के हो? What is grace? Simple भाषामा सिकाउँछु। It has a long definition, understanding छ ग्रेसको, तर simple definition of grace is divine ability. Divine ability, divine ability, human ability होइन, क्षमता, ईश्वरीय क्षमता, ईश्वरीय क्षमता। के अरे ग्रेस भनेको के अरे? ईश्वरीय, मानवीय क्षमता होइन। There are two powerful words. One is divinity, one is humanity. Humanity चाहिँ, मानिस चाहिँ, ह्युमेनिटी चाहिँ एकदमै के छ? फ्रेजाइल छ। फ्रेजाइल भन्नुहोस् त, हेलो, फ्रेजाइल भन्नुहोस् त। What is fragile? Fragile भनेको के हो? इट्स नेपालीमा के भन्छ फ्रेजाइललाई? फ्रेजाइल, टुट्न सक्ने, फुट्न सक्ने। हामी बजारमा गएर के भन्छौँ? भैया फुट्ने ग्लास दिनु नि भन्छौँ, अन्त छिट्टै फुट्छ आएर, है, बोली नि, होइन? ह्युमेनिटी फ्रेजाइल छ, ह्युमेनिटी it's vulnerable, कमजोर छ, एनी टाइम जे पनि हुनसक्छ। जस्तो म एक हप्ता कल्पनै नगरेको मान्छे, जसले हिलिङको बारेमा प्रचार गर्दैछु, आफै के भयो? हस्पिटलमा कति दिन? 5 दिन बस्नु पर्यो। 1 तारिक छिरेको, 5 तारिक डिस्चार्ज भयो मेरो। ह्युमेनिटी भल्नरेबल छ, फ्रेजाइल छ, एनी टाइम टुट्न सक्छ, फुट्न सक्छ, बिरामी हुन सक्छ, मन दुख्न सक्छ। हाम्रो शान्तिले सिकेको भाषा के हुन सक्छ? शान्ति मान्छे विचलित हुन सक्छ। आजभोलि शान्तिले शब्द भनेको मान्छे विचलित चाहिँ नहुनु है भनेर, भेरी गुड, आमेन। विचलित हुनु हुँदैन हामी, तर आउँछ विचलन, मन दुख्छ, चित्त दुख्छ, पैसा सकिन्छ, हजुर, मान्छेले हामीलाई मन दुखाउँछ, छोड्छ, छोडिदिन्छ, होइन ऐसिका, हामीलाई डिस्करेज गर्छ। त्यहाँमाथि फेरि शैतानले हामीलाई, the demons, होइन, डेभिलले हामीलाई, he doesn't want us to succeed. शैतानले हामीलाई सफल हुनु दिँदैन, शैतानले हामीलाई धनी हुनु दिँदैन, खुसी हुनु दिँदैन। ट्राई गरिबस्छ, पापमा हालेर हुन्छ कि, फेरि रक्सी खुवाएर हुन्छ कि, रिस ल्याएर हुन्छ कि, एङ्गर ल्याएर हुन्छ कि, होइन? एएनजिआर एङ्गर के को नजिकमा छ अरे? एएनजिआर एङ्गर के को नजिकमा छ अरे? त्यसमा अगाडि एउटा डी मात्रै थपिदियो भने के हुन्छ? के हुन्छ? डेन्जर हुन्छ है। अनि डी भनेको चाहिँ कसको वर्ड हो? डेभिलको। Devil, D stands for devil. That's why he loves the word. के अरे? डीबाट आउने वर्डहरू डेन्जर, डिस्ट्रक्सन, डिस्ट्रोय, डिभास्टेसन, पढेको मान्छेको ठुल्ठुलो शब्द आउँछ, डिभास्टेसन। अरू अरू अझै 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 डिभास्टेसन भन्दा अझै पावरफुल वर्ड भन त नेहरू। डिटरियोरेसन, डिटरोएट भन्छ नि, हेल्थ डिटरोएट भयो भन्छ नि, स्वास्थ्य बिग्रियो। अब युनिटीमा डी हाल्यो भने के हुन्छ? डिसयुनिटी। फर्मेसनमा डी हाल्यो भने डिफर्मेसन। डिस्टर्ब, डिस्टर्बेन्स। एउटाले अस्ति गाडीमा लेखिरहेको थियो बिचराले, स्पेलिङ पनि आउँदैन रहेछ। डियर गर्ल्स don't disturb अरे, DSTUP अरे हो। Dear girl don't disturb me, I am already disturb because I have my wife पो हुनु अरे हो। गर्ल्स मलाई डिस्टर्ब नगर किनकि म अलरेडी डिस्टर्ब छु, किनकि घरमा मेरो को छ? बुढी छ पो हुनु अरे। संसारको कुरा हो त्यो। सो कहिलेकाहीँ बुढी पनि के हुँदो रहेछ? लोग्नेको लागि डिस्टर्ब हुँदो रहेछ। सो डिस्टर्बेन्सेस। अरू के छ डीबाट? डिभोर्स। अम्बो क्या खतरा वर्ड आयो हो त, डिभोर्स। शैतानले मन पराउँछ डिभोर्स। डिभोर्स उसको हतियार हो। बाइबलले भन्छ परमेश्वरले डिभोर्सलाई घृणा गर्नुहुन्छ। आमेन। God hates divorce. अरू डीबाट के छ? Downfall. Emmanuel, any word from D? That is negative. Any other word? डीबाट? Doubt, absolutely doubt. Opposite of doubt is the opposite of what? Faith. प्रभु भन्नुहुन्छ have faith in me. शैतानले भन्छ have doubt, शङ्का गर, शङ्का गर। अबुई एब्सोल्युटली। डी फर अरू diet, that's not negative. D for depression. यसको बारेमा सिद्धान्तले भन्दा बढी कसले जान्दछ यहाँ? केटीले धोका दिएर मान्छे डिप्रेसन हुन्छ, हस्पिटल जानुपर्ने हुन्छ हो। डिप्रेसन एब्सोल्युटली डीबाट। अरू डीबाट डिस्करेजमेन्ट, अफकोर्स डिस्करेज हुन्छ मान्छे, जिन्दगी केही छैन, अब बाँच्दिनँ म। हिजो एउटा मैले भिडियो हेर्दै थिएँ, मजा लाग्यो। एउटा केटाले गर्लफ्रेन्डलाई फोन गरेर, औ मलाई नछोड हेर, तिमीले मलाई छोड्यो भने म के के खाइदिन्छु है। हेर्नु त्यो भिडियो, खान त अन्त मलाई के मतलब भनेको त भित्र गर्दा बङ्की बङ मासु र भात त खाँदो रहेछ। लाइफ चाहिँ त्यसरी जिउनुपर्छ। डिस्करेज हुनु हुँदैन। खानु त खाएको, के पो खाएछ गएर? मासु र भात त भक्कु खाएछ। हजुर, अरू डीबाट डिसब्यालेन्स हो नि, लाइफ ब्यालेन्स चलिरहेको हुन्छ, अहिले एकछिनमा डिसब्यालेन्स, बुढीको गाला यत्रो फुलिरहेको हो, आमामा डिसब्यालेन्स। अरू डिमोटिभेट, एक्ज्याक्टली। यो जम्मै शैतानबाट आउने कुराहरू हो। And there is no grace. अब यो अरू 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 डीबाट कमन, 7 दिन त होइन, यो त 70 दिन लाग्ला जस्तो सिक्नु त हामीलाई त। गुड। डीबाट नेगेटिभ वर्डहरू मलाई के आउँदै थियो? ड्राउनिङ। ड्राउन भनेको के हो? डुब्नु। मान्छे ऋणमा डुब्छ नि, ड्राउन इन डेट्स, ऋणमा डुब्नु, समस्यामा डुब्नु। अरू अरू डेट्स, डिइबिटी, डेट्स, डेप्ट भन्दैन, डेट्स, ऋण, ऋण भइरहनु, it's from devil, उसको आक्रमण हो डेट्स। डेट्स भन त, डिइबिटी, डेप्ट भन्दैन है, बी साइलेन्ट। के साइलेन्ट? डेट भन्छ होइन। पहिला मुम्बईलाई के भन्थ्यो अरे? बम्बे भन्थ्यो नि, BOMBAY, Bombay. अहिले पो मुम्बई भयो त, पहिला त हाम्रो जेनेरेसनमा बम्बई भन्थ्यो। एउटा मान्छे फ्लाइटबाट सट्टै बम्बईमा ल्यान्ड हुँदै थियो अरे, जोडले कराएछ अरे, ओ बम्बे भनेर कराउँदा चाहिँ एयर होस्टेसले के भने अरे, सर प्लिज बी साइलेन्ट भने अरे। उसको पालो ओम्बे भनेर के बम्बईबाट बी निकाल्दैछ अरे है। बी साइलेन्ट भनेको उसले त बी नै भनेन अरे, अन्त लास्टमा के भनेछ अरे, ओम्बे पो भनेछ अरे होइन। सो त्यस्तै डेट्समा, ऋणमा के साइलेन्ट हुन्छ? बी साइलेन्ट हुन्छ। के केमा साइलेन्ट हुन्छ? नाइफमा के साइलेन्ट हुन्छ? केएनओडब्लु नोमा के साइलेन्ट हुन्छ?
के साइलेन्ट हुन्छ? वाइफमा के साइलेन्ट हुन्छ? हस्बेन्ड साइलेन्ट हुन्छ अरे। वाइफमा को साइलेन्ट हुन्छ अरे? हस्बेन्ड साइलेन्ट हुन्छ अरे। ठिकै हो त्यो त। सो साइलेन्ट, डीबाट डेट्स। अरू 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 डीबाट यो वर्डहरू खासमा तिमीले लेख्दा हुन्छ है, किनभने जीवनमा आउँछ यो शब्दहरू। डिस्करेजमेन्ट, डेस्ट्रोय, डिभास्टेसन, भत्काउने कुराहरू, बर्बाद गर्ने कुराहरू, deterioration, if I'm not wrong होइन, डेटरोएट। अरू डीबाट नेगेटिभ वर्डहरू, डिफर्मेसन भन्यौँ हामीले, डिसयुनिटी भन्यौँ, डिस्कस, नेगेटिभ डिस्कस हो नि। खासमा डिस्कस राम्रो पनि हो, तर नेगेटिभ धेरै बेसी। अरू डीबाट any negative word? Emmanuel, any? So doubt, यस्तै कुराहरू। सो यो कुराबाट निस्किनको लागि हामीलाई परमेश्वरको जीबाट ग्रेस चाहिन्छ। आमेन भन न। जीबाट के चाहिन्छ? So from today onwards we're in the race of grace. यो सबै स्क्रिप्चर हामीलाई मुख जवानी थाहा हुनुपर्छ। के भयो तिमीलाई? मुख जवानी थाहा हुनुपर्छ है। हामीले कहाँबाट सुरु गरेको छौँ? हिब्रू 12:1। The topic is race of grace. यो रेस अफ ग्रेस मैले छानेको शब्द होइन, मैले कहाँबाट बोल्दैछु अरे? एउटा किताबबाट, जसको लेखक को हुनुहुन्छ? अपोस्टल पावल बुद्ध भएको राई चाहिँ होइन, इगुरिटु भनेको त खै के हो थाहा भएन। उहाँ एकदमै राम्रो अपोस्टल हुनुहुँदो रहेछ। म तपाईँलाई एन्करेज गर्छु, how prayer works भन्ने किताब तपाईँले पढ्न सक्नुहुन्छ है त। ओके, र अब हामी के हेर्दैछौँ भने प्रार्थनाद्वारा चाहिँ, अब सुन्नु, मैले भने शैतानले जुन प्रकारको डी हाम्रो जीवनमा ल्याउँछ नि, the devil tries to bring all the D's in our life. And of course, एउटा शब्द त भनेको छैन, this is, EASE, is भनेको चाहिँ सजिलो भनेको, तर उसले कहिलेकाहीँ त्यो इजमा के थपिदिन्छ ल्याएर? डिस थपिदिन्छ, अनि के हुन्छ? डिसइज हुन्छ, you become डिसइज। अनि डिसमा कहिलेकाहीँ ढिस ढिस पनि हुन्छ फाइटहरू। त्यही भएर हिन्दी मुभीमा फाइटको आवाज कस्तो आउँछ? डिस डिस आएको कारण चाहिँ त्यो हो होइन। नेपालमा त पक पक हुनु पर्ने, त्यस्तो हुँदैन फेरि होइन। एनिवे, डिस शैतानले हाम्रो जीवनमा सकेसम्म नेगेटिभ डी ल्याउनु खोज्छ, तर परमेश्वरले हाम्रो जीवनमा जी ल्याउनुहुन्छ। God brings G, devil brings D, God brings G. सबैले भन्नुहुन्छ G for God, G for grace. Amen. Grace भनेको के अरे? Divine ability. सबै भन्नुहोस् त, परमेश्वरबाट आउने शक्ति। अब हामी डिस्करेजमेन्टबाट निस्किनु सक्दैनौँ, डिजिजबाट निस्किनु सक्दैनौँ, कहिलेकाहीँ डेथ्सबाट निस्किन सक्दैनौँ, जुन नेगेटिभ कुराहरू गऱ्यो नि हामीले अहिले, यसको लागि निकाल्नुको लागि परमेश्वरले हाम्रो जीवनमा के पठाउनुहुन्छ? हेलो, के पठाउनुहुन्छ? ग्रेस पठाउनुहुन्छ। Of course drugs addiction, drugs एडिक्सनबाट पनि निकाल्नुको लागि परमेश्वरको हामीलाई अनुग्रह चाहिँदो रहेछ। अब सुन्नु, यो अनुग्रह पाउनुको लागि चाहिँ फेरि हामी घरमा उत्तान टाङ लाएर सुतेर हुँदैन। के गर्नुपर्छ? हाम्रो टपिक के हो? प्रेयर, प्रार्थना गर्नुपर्छ। अनि जब हामी प्रार्थना, when we pray, we will start seeing grace in our 7 different areas. सातवटा क्षेत्रहरूमा हामीले प्रार्थना गरेपछि, when we pray, we will see grace in our 7 different areas. सातवटा क्षेत्रहरूमा हामीले उहाँको अनुग्रह देख्न सुरु गर्छौँ र आज हामी पहिलो क्षेत्रमा त हेर्दैछौँ। त्यसको लागि हामी प्रभुको वचन खोल्छौँ। My favorite, my favorite, my favorite, पहिलो कोरिन्थी 15, First Corinthians 15, my favorite. Santosh देवपातेको favourite chapter हो यो, 15 र 16, खासमा 15, पहिलो कोरिन्थी 15 मलाई साह्रो मनपर्ने हो यो। ए मृत्यु तेरो खिल कहाँ भन्ने च्याप्टर। रिखोरो बोलाबा सन्देरेबे। पहिलो कोरिन्थी 15, did you find? इसिकाले पायो? Can read in Nepali? Which class?
क्लास 2 मा पढ्नेले नेपाली पढ्नु सक्दैन? सक्छ होइन? पढ 15 को 10, 10 10। तर पढ्नुहोस् छिटो, 15 को 10।
तर म जे छ।
छु। ओके, ठिक छ, उसको बाइबल अर्कै रहेछ। ल युनिस पढ्नुहोस् त 15 को 10। अहिले इसिकाले यो पढेर सुनाउँछ हामीलाई आफ्टर the message.
तर परमेश्वरको अनुग्रहले
केले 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 कसको अनुग्रह? परमेश्वरको अनुग्रहले। Because of God's grace, because of GG, because of Olu, because of GG भन न हौ। What is GG? God's grace, परमेश्वरको अनुग्रह भन्नुहोस् त। जीवनमा जब डिडी आउनु थाल्छ हामीले के रिमेम्बर गर्नु पर्यो? No DD, GG. Yes, yes, everybody say no DD, only GG. What is GG? God's grace. What is DD? Devils, devils, disease, devils, destruction, devils, doubt, devils, that, so many things. But when you come to only one thing, that is GG, God's grace मा हामी जब आउँछौँ के हुँदो रहेछ? नानी पढ त, तर परमेश्वरको अनुग्रहले।
म जे छु त्यही छु।
वाओ, म जे छु त्यही छु। I am that I am. Emmanuel, what is written in your Bible, in your language? Read.
Sir,
Kannada? Read in Kannada.
sir, no sir, English. In Kannada, in English.
So read in Kannada.
ಆತನ ಅನುಗ್ರಹದಿಂದ ನಾವು.
Anugrah. The word is Anugrah, right?
Yeah sir, grace means ಅನುಗ್ರಹ.
Anugrah, yeah. We have the same word.
ಯಾ. ಆತನ ಅನುಗ್ರಹದಿಂದ ನಾವು ಮರಣದಿಂದ ತಪ್ಪಿಸಿಕೊಂಡು ಆತನ ಮೂಲಕ.
No. The first things, because of Anugrah, what is there? I am that I am in your language.
I am that I am. ನಾನು ಮತ್ತು ನಾನು.
That is, I am that I am.
Yeah.
Okay.
ನಾನು ಮತ್ತು ನಾನು.
Nanu Machu?
ನಾನು ಮತ್ತು ನಾನು.
Okay, Nanu. That means I am that I am. नेपालीमा सिक्ने, you learn Nepali. Okay, you just try. Say, म जे छु? Emmanuel, say, म जे छु त्यही छु, त्यही छु।
ಮೊಜೆಚು ತೇಚು ತೇಚು ಮ ಜೇಚು ತೇಚು.
म जे छु त्यही छु। ल, दिनभरिमा इमानुएललाई सिकाउने ल तिमीहरूले, म जे छु, whole day you will learn this. That's your assignment. I am, everybody say, I am that I am. Because of what? Not only grace, God's grace. Because of God's grace, I am that I am. सबले भन्नुहोस् त, म जे छु परमेश्वरको अनुग्रहले छु। तिमीलाई याद छ, म जे छु त्यही छु भनेको चाहिँ को हो वास्तवमा? यो आइडेन्टिटी को हुनुहुन्छ? Because first time when God said to Moses, I mean when Moses asked God, Parmeshwar, God, you are sending me to deliver Israelites from Egypt. So if they ask your name, what should I say? परमेश्वर, तपाईँले मलाई इजिप्टबाट मिश्रबाट इजरायलीलाई निकाल्नुलाई पठाउँदै हुनुहुन्छ, उनीहरूले तपाईँको नाम सोध्यो भने के भन्नु भन्दा परमेश्वरले के भन्नुभयो? मेरो नाम गएर तैँले सलमान खान भन्नुभयो? हजुर, I am that I am. I am who I am. I am that I am. म हुँ जो म हुँ। वाउ, त्यो भनेको परमेश्वरलाई हामी जे ठान्छौँ उहाँ त्यही हुनुहुन्छ। तपाईँ परमेश्वरलाई 10 रुपियाँको लागि विश्वास गर्नुहुन्छ भने उहाँ 10 रुपियाँको परमेश्वर हुनुहुन्छ। तपाईँ परमेश्वरलाई 10 करोडको लागि विश्वास गर्नुहुन्छ, उहाँ 10 करोडको परमेश्वर हुनुहुन्छ। If you believe God for 10 rupees, God is the God of 10 rupees. If you believe God for 10 crores, God is the God of 10 crores. He is indefinite God, unlimited God हुनुहुन्छ उहाँ। And remember, इसाई जीवन कति सजिलो छ। जिउनुको लागि हामी डेभिल्सको डीमा जिउनु पर्दैन।
ड्रग्समा जिउनु पर्दैन, डेभिल्सको डाउटमा जिउनु पर्दैन। हामी गड्सको ग्रेसमा जिउँछौँ अनि परमेश्वरले हामीले जे बनाउन खोज्नु भएको हामी त्यही हुन्छौँ। That's my identity in Christ. अनि त्यो गर्नुको लागि फेरि एउटै कुरा, समय केमा बिताउनुपर्छ? भन्नुपर्छ, प्रभु म जे हुँ मलाई त्यो बनाउनुहोस्। शत्रुले मलाई म जे हो, मेरो श्रीमतीले जहिले पनि भन्थ्यो क्या, आज बुझ्दैछु, म प्राङ्ग रिसाउँथेँ, म के के गर्थेँ, त्यति बेला भन्थ्यो तपाईँ जे होइन त्यो नहुनु न हो भन्थ्यो। यस्तो आज म प्रभुलाई धन्यवाद दिन्छु त्यो सब तपाईँ जे होइन त्यो नहुनु न। अनि म त्यो होइन, म रिसा होइन। I'm a very loving father. People call me daddy. म भन्दा छिप्पुहरूले ड्याडी भन्छ मलाई, उमेरले होइन, आदरले। यता म चिजाको पनि ड्याडी, चिजाको मम्मीको पनि ड्याडी, अनि चिजाको बहिनीको पनि ड्याडी। अब चिजाको नानी भयो भने ड्याडी भन्छ मलाई। म नातिको पनि ड्याडी। ल तिमीहरूको त नाति हुन्छ क्या केटा हो? आमेन भन्ने हुन्। ल पास्टरले तेल लाउनै पर्यो। ओके ल ल ल। म नातिको पनि ड्याडी, म छोरीको पनि ड्याडी, म मम्मीको पनि ड्याडी। शान्तिको आमा बाउ हुनुहुन्न है? आमा हुनुहुन्छ। आमाले भेटेन ड्याडी भन्छ मलाई भन्छ। अनि अहिले मैले मेरो आइडेन्टिटी बुझ्दैछु। प्रभुले मलाई यो संसारमा धेरैको लागि बुवा हुनको लागि पठाउनु भएको रहेछ। God send me to this world to become father. होइन त सन्देश? सन्देशलाई चिनेकै थिएन मैले, होइन? तैँले पहिला मलाई ड्याडी भन्दै छैन सुजन? अहिले के भन्छस्? सन्देश होइन? ओलो ओलो कसको थियो? सन्देशलाई प्रभुको आवाज आयो अरे एकजना अगमवक्ताद्वारा। अब तँलाई परमेश्वरले को दिँदै हुनुहुन्छ अरे? फादर दिँदै हुनुहुन्छ। अनि he came to me, God brought him here. Father मात्रै होइन उसले, मदर मात्रै होइन उसले। अस्ति मैले के पो भनेको थिएँ? बाउ खोज्दै आएको, माउ पनि पायो है, श्रीमती पनि पायो। ओ माउको बच्चा यहाँ खेलिरहेछ अलिभिया। सो सबले भन्नुहोस् त, आज पनि हामीले सिकेको कुरा यति मात्रै हो। सबले भन्नुहोस् त, परमेश्वरको अनुग्रहद्वारा म जे छु त्यही हुन्छु, अरू हुँदिनँ भन्नुहोस् त। सबले भन्नुहोस्, म बिमारी होइन भन्नुहोस्, म पापी होइन, म ऋणमा रहने होइन, म डाउटमा बस्ने होइन। मलाई परमेश्वरले जे को लागि बनाउनु भएको छ म त्यही हुनेछु। केले गर्दा हुन्छ र? धेरै पढेर हो हामीले परमेश्वरको पैसा धेरै भयो भने हो, पैसा धेरै भयो भने त जे होइन त्यो हुन्छ फेरि हो। रिस धेरै गऱ्यो भने जे होइन त्यही हुन्छ। रिसाइ मात्रै बस्यो भने, मन दुखाइ मात्रै बस्यो भने के हुन्छ? मान्छे कालो कोदोको रोटी जस्तो हुन्छ। हजुर, प्रभुले आँटाको रोटी बनाउनु भएको, हामी त के हुन्छौँ? कोदोको रोटी जस्तै कालो भएर बस्छौँ। एउटाले भन्थ्यो रे त कोदोको रोटी खाएर, कैसा लगा भनेको जैसन खाया वैसा नआया, फिर खाया त बहुत गनाया भन्नु भन्थ्यो अरे होइन। अनि गनाउँछौँ हामी कालो भएर। तर प्रभुको अनुग्रहले हामीले सबै कुरा जित्न सक्छौँ। एङ्गर चाहिँ के को नजिक छ अरे? डेन्जरको नजिक। डीको एङ्गरमा डी मात्रै थपिदियो भने के हुन्छ? डेन्जर। सो प्रभुको अनुग्रहले, because of, not because of DD but because of GG, I am that I am. अगाडि पढौँ त नानी। तर परमेश्वरको अनुग्रहले म जे छु त्यही छु र
ममाथि भएको उहाँको अनुग्रह
उहाँ म माथि भएको उहाँको अनुग्रह, वाओ, पावलले भन्छ व्यर्थमा भएन।
व्यर्थमा भयो।
उहाँको ग्रेसले मलाई प्रभुले जे बनाउन खोज्नु भएको म त्यो भएँ। तर माथि भएको, म माथि भएको उहाँको अनुग्रह व्यर्थमा गएन, तर ती सबैले भन्दा बढ्ता मैले परिश्रम गरेँ। आहाहा, पावलले के गरेछ? केमा गर्यो होला परिश्रम? मैले सबैभन्दा बेसी, पावलको सबैभन्दा बढी परिश्रम केमा थियो? दुईटा कुरामा थियो। What Paul laboured in, दुईटा कुरामा उसले लेबर गर्यो। के केमा? Prayer and preaching. Prayer and preaching पावलको labour. Hello, ER, सबजनाले ER भन त। आज भोलि नि प्रिचर चाहिँ थुप्रो छ अरे क्या, PREACHER, ER भन्नुहोस् न। प्रिचर चाहिँ छ अरे कि, तर के छैन अर्को ER, prayer छैन। ER प्रिचर छ, के छैन? प्रेयर छैन। तर पावलले चाहिँ मेहनत गर्यो, प्रार्थनामा पनि प्रचारमा पनि परिश्रम गरे, तैपनि मैले त होइन तर मसँग भएको परमेश्वरको अनुग्रहले। वाह, हामी प्रार्थना केले गर्दो रहेछौँ त? आफ्नै शक्तिले? के को? परमेश्वरको। सबले भन्नुहोस्, because of GG I can pray. अनि प्रार्थना गरेपछि हाम्रो जीवनमा परमेश्वरको नतिजाहरू देख्न सुरु, म जे हो प्रभुले त्यो बनाउन सुरु गर्नुहुन्छ। 6मा हेर्नु त उसले के भनेको छ, किनकि प्रेरितहरूमध्ये म सबैभन्दा के छु? सानो हुँ। म त प्रेरित भनिन पनि सुहाउँदिनँ, किनभने मैले परमेश्वरको मण्डलीलाई के गरेँ? खेदो गरेँ। पहिला मेरो रेकर्ड राम्रो थिएन भन्छ पावलले, तर प्रभुको अनुग्रहले म राम्रो भएँ। हामी प्रभु नपाउँदा नराम्रो हुन्छौँ, रिसा हुन्छौँ, बौला हुन्छौँ, मत्थु हुन्छौँ, मतवाली हुन्छौँ, व्यभिचारी हुन्छौँ, पापी हुन्छौँ। तर परमेश्वरको अनुग्रहले हामीलाई शैतानको डेभिल्सको डीबाट बचाउनुहुन्छ अनि गड्स ग्रेसभित्र लानुहुन्छ। मैले अहिले सिकाएको झन्डै 90% मेरो अन्डरस्ट्यान्डिङ हो, मैले 10% चाहिँ यो परमेश्वरको दासले सिकाउनु भएको वचनबाट लिएको। म यो मेरो प्रकाश भन्दिनँ, जुन रेस अफ ग्रेसको कुरा उहाँले सिकाउनु भएको छ। प्रभुले हामी सबैलाई आशिष दिउन्।